हेलो गाइज, हामी चाहिँ अरुण 3 हाइड्रो पावरको भ्रमण हुँदैछ।
Hello guys, welcome and namaste in our new vlog from our house to the Pukhuwa Besi. हामी चाहिँ पुखुवा बेसीतिर लागिरहेका छौँ। अगाडि राइड गर्दै हुनुहुन्छ मेरो दाई, दिवस दाई। त्यस्तै गरी हामी जम्मा 5 जनाको टोली आज धुवाछागा हुँदै हुँदै हामी अरुण थर्ड हाइड्रो पावरको पावर हाउसतिर लागिरहेका छौँ। जुन यहाँ हामी देख्न सक्छौँ, त्योभन्दा अलि मासतिर यहाँ पनि कार्यहरू भइरहेको छ। अगाडि टिफर, त्यस्तै गरी बाटो एकदमै अहिले धुलो नउड्ने राम्रो देख्न सक्छौँ। हामी यहाँहरूलाई यो भ्लगमा आज धुवाछागाको दृश्य र पावर हाउसभित्रको दृश्य, अन्डरग्राउन्ड पनि गएर यहाँहरूलाई हामी देखाउने प्रयास गर्नेछौँ। हाम्रो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी चाहिँ यहाँबाट अब मेन हाइवेबाट थोरै छिर्नुपर्ने रहेछ। यहाँबाट धुवाछागा पुग्न केही मिनट लाग्ने छ र आउनै लागेको छ। अब हामी यहाँहरूलाई जस्ताको तस्तै दृश्यमा प्रकृतिको अवलोकन गराउनेछौँ।
यहीँ रहेछ, बाटो छैन रहेछ।
हामी चाहिँ धुवाछागा आएका छौँ।
हामी पनि रूपमान जस्तो।
चिचिला वडा नम्बर 2 र वडा नम्बर 3 को सिमाना धुवाछागा जाँदैछौँ हामी। चारजना पाँचजना छौँ हामी। Welcome to our vlog.
Hello.
हुन्छ। स्वर्णिम, हाई खोइ गयो? धुवाछागा चाहिँ यहाँ हामी जाँदैछौँ, त्यहाँ माथि रहेछ। मेरो पनि फर्स्ट टाइम हो हाम्रो स्थानीय पर्यटकीय स्थल धुवाछागा। अगाडि हुनुहुन्छ हाम्रो दिवस दाई, आजका बर्थडे बोय। धुवाछागा।
यो त अब खतरा झरना त होइन? बर्खामा डाइरेक्ट त्यहाँको पानी यहाँ धाउमा झर्दा त अनि यहाँदेखि छ्याएर
गाडी छ हामी यस्तो चढ्ने अनि तल र यस्तो र यस्तो गरिदियो भने पनि स्टेप बाइकमा तल गरेर गरिदिन्छ।
त्यो ढुङ्गाको कुनातिर चाहिँ मन्दिर जस्तो बनाइदिनु नि त, कस्तो हुन्छ? बर्खामा हुरुरु हानी तर मान्छे चाहिँ त्यति त गर्ने नि भयो, त्यतिको बाटो त
बाटो साइडमा। तल जानु
होइन,
खिच्ने भएछन्।
बर्खामा यो
अनि यस्तो यहाँबाट आउँछ नि त।
अब उठिहाल्ने बालुवाले अब के भयो माछा
यो काठदेखि
बाहिर
विचित्रै हुन्छ नि हौ यहाँ त।
त्यो माथितिर पुऱ्याइदिनु नि त।
पहिला खतरा अहिले हल्का नर्मल गर्नु 30-40 रुपियाँ 30-40 लाख रुपियाँ लगाइदियो भने खतरा हुन्छ यहाँ।
खोइ त लाउँदैन नि।
के भएकाहरू हुन्? बजेट लाउँदैनन् सम्भावित क्षेत्रमा।
खासमा यो आय स्रोतको मुहान हो नि त यो त। अरुण थर्डाले कति लगाइदिन्छ त्यस्तो गरिदिन्छ। वडा गाउँपालिकाले सिफारिस गर्न सकेपछि गर्दैन।
यहाँनिर नि अब यस्तो खालको माथिबाट यस्तो होइन।
खोलामै खोला नि। पुरै पुरै गिर जवानको छ नि।
पानी पनि यस्तै चमचम छ। हामी चाहिँ अब धुवा छाँगाको अवलोकन पश्चात हामी अरुण 3 जलविद्युत आयोजनाको पावर हाउस निर्माण स्थलमा
कति मेगावाट?
900 मेगावाट क्षमताको जलविद्युत आयोजनाको पावर हाउस पर रहेको छ। हुँदै हामी सिलिचोङ गाउँपालिका 5 देखि मकालु गाउँपालिका 6 सम्मको यात्रा रहेको छ आज। खोइ झोला, झोला त झन्डै बिर्सिएछ भ्लगको सुरुमा। अगाडि लाउँ होइन। हामी धुवा छाँगा हेरेपछि अवलोकनपछि अरुण थर जुन मकालु गाउँपालिका र चिचिला गाउँपालिकामा आयोजना भइरहेको छ, उक्त आयोजनाको पावर हाउस निर्माण चाहिँ हाम्रो चिचिला गाउँपालिका वडा नम्बर 3 पुखुवा बेसीमा निर्माण हुँदैछ। उक्त निर्माण स्थल पनि हामी अवलोकन गर्दै जानेछौँ। हाम्रो फ्यामिली हुनुहुन्छ यहाँ, यता हाम्रो दिवस दाई हुनुहुन्छ।
यस्तो रहेको छ यहाँ डम्पिङ साइट त कस्तो मजाले हावा आएको यहाँ। यो पारी चाहिँ सिलिचौँ गाउँपालिका, मुनि अरुण नदी हामी देख्न सक्छौँ। हामी आइपुग्न आँटेको छौँ पावर हाउस भएको स्थल। यहाँ काम पनि भइरहेको रहेछ माथितिर। अरुण नदी सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी भनेर पनि हामी चिन्छौँ, जुन यसको मुहान चाहिँ तिब्बतमा रहेको छ। बाटो साँघुरो भएकोले यहाँ माथि काम हुँदै रहेछ। Thank you. हाम्रो पुरानो सुरुङ त कता भयो? पुरानो सुरुङ चाहिँ यहाँ मुनि रहेछ। हामी फाइनली आइपुगेका छौँ अरुण थरको।
हेलो हेलो हेलो, आज लागेको त म यतै छु नि।
हामी चाहिँ अरुण थरको पावर हाउस निर्माण स्थलमा आइपुगेका छौँ।
म यहीँ पारिसम्म यहाँ फर्किहाल्छु।
हामी यहाँ भ्लगमा पनि तपाईँहरूलाई देखाउँछौँ।
उनीहरूलाई ल्याइराखेको छैन
यहाँ हेभी मालवाहक सामग्रीहरू गाडीदेखि लिएर यहाँ टनेल पनि रहेको छ।
छोर पर्छ। के गरौँ? के गरौँ? यो पल्लो होला पर आमराङ पुग्ने चाहिँ।
टनेल रहेको छ। अर्को टनेल यहाँ रहेछ। अर्को यहाँ पुल यहाँ चाहिँ मोटरेबल मोटर चल्ने पुल पनि बन्न लागेको रहेछ। धेरै भयो यो ठाउँ नआएको। हजुर, अरू अरू जानकारी दिनुहोस् न।
यस्तै थियो। होइन,
आजको त गाइड हो नि त।
काम चाहिँ त्यति मात्रै हुँदो रहेछ है भदौदेखि।
घिर्लिङ चाहिँ थाहा छ, सामान तार्ने होला। लात्तीले हान्छ नि।
यतै हुनुहुन्छ?
म यतैतिर।
कता लानु?
यत्रो अग्लो पो हुँदो रहेछ है। पारी जोड्ने पुल। सम्पर्क हुँदैन भन्छ मेरोबाट त। साह्रो पार्यो उकालोले। स्वर्णिम, स्वर्णिम, हजुर।
हजुर।
खुट्टामा गल्छ कि हातमा गल्छ हिँड्दा? हाँ, हातमा। ए, अनि हामी कता गएको आज?
माथि।
माथि गएको? कहाँ गएको माथि चाहिँ?
माथि।
मौला गएको हो?
मौला गएको।
ए, मौला गएर कसलाई भेट्ने? हाँ?
तुमालाई।
ए, तुमालाई भेट्ने? ए, कि ममालाई भेट्ने? ए, अनि मलाई त गल्यो नि त हौ।
निस्कुम, निस्कुम।
निस्कुम?
निस्कुम।
किन निस्किने? किन निस्किने हौ? हेलो, हाई गर्दा। हाई।
हाई।
Hello guys.
Hello guys.
हामी चाहिँ मौला जाँदैछौँ भन।
हामी चाहिँ मौला जाँदैछौँ।
जाँदैछौँ। अनि मलाई बब्बङले बोक्दै हुनुहुन्छ।
मलाई बब्बङले
बोक्दैछ।
बोक्दैछ।
अनि आमा चाहिँ अगाडि हुनुहुन्छ।
आमा पनि अगाडि पो छ।
अगाडि पो छ अरे। आपा चाहिँ कता छ?
आपा चाहिँ तल छ।
ए ल
अन्धेरै अन्धेरै।
आँखा छोप्यो। अनि गाइजहरूको खबर के छ भन।
गाई गोरु।
गाई गोरु। गल्यो हौ। किन हौ निस्किनु? अहिले हिँड्नु सक्नु छैन कि? बाटो चाहिँ यस्तो छ है।
अहिले चाहिँ हामी यो अघिल्लो दिन भित्र छिर्न नपाएर हामी पछिल्लो दिन
यहाँबाट चाहिँ हाम्रो अरुण नदीको मोटरेबल पुल बन्दैछ।
जाने निर्णय गरेका छौँ।
यहाँबाट पारी जोडेर यता पावर हाउससम्म र यता मकालु गाउँपालिका जोड्ने पुल बन्दैछ है गाइज। यसरी काम गर्दै हुनुहुन्छ। यो चाहिँ आर्मी क्याम्प माथि। पुलको निर्माण चाहिँ यसरी भइरहेको छ। हेलो गाइज, हामी चाहिँ अरुण 3 हाइड्रो पावरको भ्रमण हुँदैछ। हाम्रो पुल चाहिँ यो पारीबाट टक्क ल्याएर यहाँसम्म जोड्ने रहेछ। हाम्रो साथीहरू अगाडि हुनुहुन्छ। यहाँ चाहिँ बिग्रेको सामानहरू रहेछ।
यो गाडी हामीलाई दिएको ल। ए जाउँ, यहीँबाट भित्र जाउँ।
हामी चाहिँ अरुण थर्डको प्रवेश मार्ग है गाइस।
यो टनल।
उता सिलाइ भाइ गएको थिएन? ए लु, अनि हामीले मौका दिनुपर्ने।
हामीले मौका दिएको भए।
यो सबै यो दुवै
अँध्यारो पो रहेछ।
अनि अफिसरलाई थाहा थिएन, यो कुरा। के भएर म व्यस्त भएँ नि त। यो टाइमले बेला।
प्रवेश मार्ग है गाइस।
यो टनल।
उता सिलाइ भाइ गएको थिएन? ए लु, अनि हामीले मौका दिनुपर्ने।
हामीले मौका दिएको भए।
यो सबै यो दुवै
अँध्यारो पो रहेछ।
अनि अफिसरलाई थाहा थिएन यो कुरा। के भएर म व्यस्त भएँ नि त। यो टाइमले बेला।
टर्बाइन हो।
प्रति डाइनोमा 250 मेगावाटको।
यहाँ चाहिँ हामी पावर हाउसभित्र।
250 कन्ट्रोलर सबै यो रुम हो, यो सबै इँटाको काम हुन्छ अब। र यो माथिको फल सिलिङ हुन्छ, यो चाहिँ 18 करोडको टेन्डर छ अहिले। यो माथि चाहिँ यो माथि चाहिँ यस्तो हुन्छ कि भोलि गएर यो पानी आउने केही हुँदाखेरि यो माथि माथि नै बगेर अन्तै आउट जाने एउटा त्यो सिस्टम बसाउँछ कि छानो, यो चाहिँ छानो बनाउँछ। यो 18 लाखको टेन्डरिङ अहिले भइरहेको छ। दुईजना मेरो साथीहरूले नि कोसिस गरिरहेको छ। 18 करोड, 18 करोडको। त्यो चाहिँ फेरि चाइनाको मेटेरियल लिएर ल्याब टेस्ट पनि गरेको, क्यान्सल गर्यो। अनि अब इन्डियाकै मेटेरियल लिएर टेस्ट गराउने भन्ने पक्षमा छ। 4 लाख रुपियाँ चाहिँ त्यो लिएर त्यो ल्याब टेस्ट गराउँदाखेरि मात्रै खर्च भइसक्यो त्यो साथीहरूको। पाथिभराले यो फल सिलिङ लिनु खोजेको। तर
यस्तो रहेछ भित्र। लगभग 10 मिनट जति गाडीमा बाहिरबाट भित्र आएपछि यस्तो रहेछ है गाइज। यो चाहिँ टर्बाइन बस्ने ठाउँ रहेछ, जुन विद्युत उत्पादन हुन्छ त्यो ठाउँ चाहिँ यहाँ।
अनि उतापट्टि छ, अनि यहाँदेखि अब अर्कै छ पर उतापट्टि यो तिनवटाको जम्मा यो सबै सफाइ।
यो चारवटा हुन्छ होइन यो?
अनि हिँड्दै त यस्तो गाह्रो हुन्छ नि।
यहाँ त गाह्रै हुन्छ त्यति बेला त यस्तो छ नि।
लु फोटो खिच्नु।
त्यही त फोटो खिच्नु भयो नि त।
अब यो पोखरी बन्छ, यो पानी त्यहाँ गएर जम्मा हुन्छ, अनि तल्लो अरुणको लागि त्यहीँदेखि डाइभर्ट गरेर धुवाँछाका मुनिबाट लान्छ है, ऊ तल्लो अरुणको लागि। अनि त्यो आवश्यक अनुसार त्यहाँदेखि लान्छ, आवश्यक नभएपछि खोलामा छोड्छ।
त्यो यता नि
तपाईँ आउनु भएको थियो? कहाँ घर? मैले बोलाएर आउनु लाग्यो है। मैले हेरेको
बाहिरदेखि कति कति मिटर जति छ यो भित्र?
यो भित्र त छ होला हौ झन्डै 700-800 किलोमिटर त्यस्तो टर्निङ छ।
दूरी? 1 किलोमिटर जति छ होला है?
छ।
1 किलोमिटर।
दुवैतिर छ। अब अन्ततिर नि जानुपर्छ भने जाने। म यता ठाडो दुलो देखाइयो नि त।
बोक्नु।
यो डाइनामो घुमाउने भन्ने। यो फेरि सबै इँटा बिल्डिङ बन्छ है, पछि कन्ट्रोल यहाँ बन्ने।
यहाँ त पुरै बिल्डिङ
अफिस हो यो त। पछि त यहाँ पासपोर्ट लगाएर पनि आउनु पाउँदैन हामी त, तल तलै हो।
हामीसँग पासपोर्टै हुनु
यता उताबाट आउँछ, यहाँ भिड पछाडि जानु।
यता पनि रहेछ।
अनि लिएकै छैन भन्ने
अझै सुरुङभित्र पावर हाउसबाट फर्किँदैछौँ हामी। हामी अब फेरि दायाँतिर है।
हाइट त मलाई थाहा छैन। 241 मिटर हाइट छ। 241।
केटाहरूलाई त्यो कुरा गर्दै होइन। होला त्यस्तै हो, सेरो।
यो चाहिँ बिच बिचमा यो पानी जम्छ नि, यो फाल्ने उयो पम्प हो क्या यो। यहाँदेखि जान्छ, यो दुईवटा भाग छ नि, डाइनामो घुमाउनु यहाँदेखि जान्छ।
पुरै यता त अनि ढाड रहेछ।
यहीँ राख्ने, अलिअलि
यता पनि रहेछ दुलो, यता पनि दुलो, यता पनि दुलो, जताततै दुलो रहेछ यहाँ त। यहाँ झन् विचित्र रहेछ, दुलै दुलो। हामी आएको यहाँबाट है।
पानी आउने नि त ड्याम साइडको।
आउनु हाल्ने रहेछ नि, यता पनि छ।
पुरै ठाडो दुलो बनेको छ, 241 मिटर ठाडो, एकदम स्ट्रेट यस्तो ठाडो होइन, जहाँ माथिदेखि मान्छेले यसरी हेर्दाखेरि
अनि हामी चाहिँ अर्को सुरुङ हामी आएको गाडी चाहिँ यही हो।
काम गर्ने ठाउँमा चाहिँ सेक्युर बनाएर सबै यो किलिप मारेको यो हेर्नुहोस्।
जम्मा तिनवटा सुरुङ मार्गमा पहिलो हामी घुमिसक्यौँ, अब दोस्रो।
सबै यो भोलि हाम्रो भन्छ
यो चाहिँ अरुण नदीभन्दा कति मिटर गहिरो छ अरे दाइ यो अरुण नदीभन्दा?
35 मिटर डाउन हो यो अरुण नदीबाट, अरुणको सतहबाट 35 मिटर डाउन हो यो अरुण हाम्रो माथि।
पुरै पानी बग्दो रहेछ नि त है।
अरुण हो त माथि हाम्रो अरुण छ त अनि यस्तो त्यही भएर कभर गरेको यो। त्यसो है सबै पश्चिमको सुर्खेत बाँके उता
यो चाहिँ अरुण नदीभन्दा 35 मिटर तलको सतहमा हामी आइपुगेका छौँ।
काम गर्दैन।
हाम्रो माथि अरुण बगिरहेछ होइन। Guys, welcome to our vlog. हामी चाहिँ अरुण हाइड्रो पावरको पावर हाउस बस्ने स्थानको तेस्रो सुरुङभित्र छौँ। सुरुङभित्र यहाँ हामी थुप्रैवटा सुरुङहरू देख्न सक्छौँ। हामी अरू अरू पनि जाँदैछौँ। यता यस्तो छ, हाम्रा साथीहरू हुनुहुन्छ यता,